नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 23। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार, तपाईँको इच्छा चाहना अनुसार तपाईँको लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ च्यालेन्ज, चुनौती, चान्स, मौका, चेन्ज, परिवर्तन, क्यारेक्टर, चरित्र, चार्जेज, शुल्क, चेक, जाँच्नु जस्ता धेरै बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ आज क्लासमा हामी सिक्नेछौँ। भिडियोलाई नछुटाइकन हेर्नुहोला। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Challenge. Challenge भनेको चुनौती। चुनौतीलाई इङ्ग्लिसमा के भनिन्छ? च्यालेन्ज भनिन्छ। CHALLENGE, challenge भनेको चुनौती, च्यालेन्ज। चान्स। चान्स भनेको मौका अथवा संयोग। मौका अथवा संयोगलाई इङ्ग्लिसमा चान्स भनिन्छ। CHANCE, chance भनेको मौका अथवा संयोग। चेन्ज। चेन्ज भनेको परिवर्तन। परिवर्तनलाई इङ्ग्लिसमा चेन्ज भनिन्छ। CHANGE, change भनेको परिवर्तन, चेन्ज। क्यारेक्टर। क्यारेक्टर भनेको चरित्र अथवा पात्र। क्यारेक्टर, CHARACTER, character भनेको चरित्र अथवा पात्र, क्यारेक्टर। चार्जेज। चार्जेज भनेको शुल्क। शुल्कलाई चार्जेज भनिन्छ। CHARGES, charges भनेको शुल्क। चेक। चेक भनेको जाँच्नु। जाँच्नुलाई चेक भनिन्छ। CHECK, check भनेको जाँच्नु, चेक। चाइल्ड। चाइल्ड भनेको बालक। बालकलाई इङ्ग्लिसमा चाइल्ड भनिन्छ। CHILD, child भनेको बालक। चोइस। चोइस भनेको छनौट। छनौटलाई इङ्ग्लिसमा चोइस भनिन्छ। CHOICE, choice भनेको छनौट, चोइस। चुज। चुज भनेको छान्नु। छान्नुलाई इङ्ग्लिसमा चुज भनिन्छ। CHOOSE, choose भनेको छान्नु, चुज। चर्च। चर्च भनेको गिर्जाघर। गिर्जाघरलाई चर्च भनिन्छ। CHURCH, church भनेको गिर्जाघर। सिटिजन। सिटिजन भनेको नागरिक। नागरिकलाई इङ्ग्लिसमा सिटिजन भनिन्छ। CITIZEN, citizen भनेको नागरिक। भिडियोलाई एकदमै दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर रिपिट गरेर हेर्नुहुन्छ त्यति नै यी वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बोल्नका लागि र इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला। योभन्दा अगाडि पनि मैले धेरै यस्ता बेसिक वर्ड मिनिङका भिडियोहरू बनाएर मैले अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने एकदमै धेरै सिक्नलाई तपाईँलाई मद्दत पुग्नेछ। सो धेरैभन्दा धेरै भिडियोलाई हेर्नुहोला है त। Okay, next. City. City भनेको सहर। सहरलाई इङ्ग्लिसमा सिटी भनिन्छ। CITY, city भनेको सहर, सिटी। सिभिल। सिभिल भनेको नागरिक। नागरिकलाई इङ्ग्लिसमा सिभिल भनिन्छ। CIVIL, civil भनेको नागरिक, सिभिल। क्लेम। क्लेम भनेको दाबी गर्नु। दाबी गर्नुलाई इङ्ग्लिसमा क्लेम भनिन्छ। CLAIM, claim भनेको दाबी गर्नु, क्लेम। क्लास। क्लास भनेको कक्षा अथवा वर्ग। CLASS, class भनेको कक्षा अथवा वर्ग, क्लास। क्लियर। क्लियर भनेको स्पष्ट। स्पष्टलाई क्लियर भनिन्छ। CLEAR, clear भनेको स्पष्ट, क्लियर। क्लियरली। क्लियरली भनेको स्पष्ट रूपमा। CLEARLY, क्लियरली भनेको स्पष्ट रूपमा, क्लियरली। क्लोज, क्लोज भनेको बन्द। बन्दलाई इङ्ग्लिसमा क्लोज भनिन्छ। CLOSE, close भनेको बन्द, क्लोज। कोच, कोच भनेको प्रशिक्षक। COACH, coach भनेको प्रशिक्षक, कोच। कोल्ड, कोल्ड भनेको चिसो। चिसोलाई कोल्ड भनिन्छ। COLD, cold भनेको चिसो, कोल्ड। कलेक्सन, कलेक्सन भनेको सङ्कलन। सङ्कलनलाई इङ्ग्लिसमा कलेक्सन भनिन्छ। COLLECTION, collection भनेको सङ्कलन, कलेक्सन। कलेज, कलेज भनेको महाविद्यालय। COLLEGE, college भनेको महाविद्यालय। कलर, कलर भनेको रङ अथवा वर्ण। COLOR, colour भनेको रङ अथवा वर्ण, कलर। कम, कम भनेको आउनु। आउनुलाई इङ्ग्लिसमा कम भनिन्छ। COME, कम भनेको आउनु, कम। कमर्सियल, कमर्सियल भनेको व्यावसायिक। व्यावसायिकलाई इङ्ग्लिसमा कमर्सियल भनिन्छ। COMMERCIAL, commercial भनेको व्यावसायिक, कमर्सियल। कमन, कमन भनेको सामान्य। सामान्यलाई इङ्ग्लिसमा कमन भनिन्छ। COMMON, common भनेको सामान्य, कमन। कम्युनिटी, कम्युनिटी भनेको समुदाय। समुदायलाई इङ्ग्लिसमा कम्युनिटी भनिन्छ। COMMUNITY, community भनेको समुदाय, कम्युनिटी। कम्पनी, कम्पनी भनेको टोली अथवा दल। टोली अथवा दललाई कम्पनी भनिन्छ। COMPANY, company भनेको टोली अथवा दल, कम्पनी। कम्पेयर, कम्पेयर भनेको तुलना गर्नु। तुलना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? कम्पेयर भनिन्छ। COMPARE, compare भनेको तुलना गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.